भगवते वासुदेवाय। स्वस्तिः श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्य सनकादिकमाध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्रिये श्री पतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरा स्वधाम्ना। अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्रणन्नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दुसुन्दरमुखात् अरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वासनद् वासुदेवोऽसि वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेवो नमस्तुते। भूतैर्महद्भिर्यैमा पुरो विभुर निर्मायसे ते यदमसु पुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। स्वलङ्कृशिष्टः भगवान् वचांसि मे। श्राद्धा सर्वेश्वर भगवान की जय। श्री राधा कृष्ण भगवान की जय। श्रीमद्भागवत महापुराण की जय। आज की उत्सव की जय। जय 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 श्री राधे। हामी सप्तम स्कन्धमा छौँ, जहाँ प्रहलादजीको कथा आइरहेको छ। प्रहलादजीलाई साम दाम दण्ड भेद सबै उपायहरू यहाँ अपनाइरहिएको छ। राजनीति र जुन सम्पूर्ण यो त्रिभुवनकै राज गरेर बसेका हिरण्यकश्यपुले राजाको जुन नीतिहरू हुन्छ, साम भनेको सम्झाउने बुझाउने, दाम भनेको उसलाई लोभ्याउने, पैसा दिएर होस् अथवा मिठो वचनमा होस् अथवा के गर्दा उसलाई के मनपर्छ त्यो दिएर लोभ्याउने र आफू आफ्नो कुरा मनाउने दाम भयो। अनि भेद भनेको अब त्यसरी भएन भने फुटाउने, उसलाई त्यसबाट जेमा लगाव छ त्यसबाट के कुरा भन्दा ऊ त्यहाँबाट छुट्छ त्यो कुरा अपनाउने। यी सबै कुरा पनि अपनाउँदा, यी तिनटै कुरा अपनाउँदा नसकेर लास्टमा दण्ड, साम दाम दण्ड भेद भनिन्छ, भेद दण्ड। र दण्डको पनि यहाँ सम्पूर्ण उपाय अपनाइसक्यो। हिरण्यकश्यपका ती आज्ञाकारी जुन दैत्यहरू छन् तिनीहरूले सबै कुरा गरिसके। प्रहलादजीलाई भगवानको नाम स्मरण उच्चारण गर्नबाट रोक्नलाई सबै कुरा गरिसके, तर पनि सफल भइरहेका छैनन्। भगवान जुन प्रहलादजी हुनुहुन्छ भगवानको नित्य स्मरण गरेर आनन्दित, उनीहरू आफ्नो प्रयास जारी गर्दै गरिरहेका छन्। यता प्रहलादजी आनन्दले मग्न भएर भगवानलाई सम्झिरहनु भएको छ। के हजुर हामीलाई यही आनन्द चाहिएको होइन र? यो संसारले जेसुकै गरिरहोस्, संसारमा जेसुकै भइरहोस्, आफू आनन्दित। जसले पनि खोज्ने संसारका यावत धनीदेखि गरिबदेखि जीव जीवात्मा जति पनि छन् सबैले खोज्ने आनन्दै हो। त्यो आनन्द जुन हृदयबाट प्राप्त हुन्छ, त्यो आनन्द रसलाई हृदयबाट मनन गर्न चाहन्छन् सबैजना। र त्यो आनन्द कहाँ प्राप्त हुँदो रहेछ त भन्दा भगवानको स्मरणमा, भगवानको नामै आनन्द। त्यही भएर त भगवान जब प्रकट हुनुभयो, जब गोकुलमा जानुभयो, त्यसपछि के भनिन्छ?
नन्द के घर आनन्द भयो जय कन्हैया लाल की। नन्द के घर आनन्द भयो जय कन्हैया लाल की। नन्द के घर पुत्र भयो भनिएन, नन्द के घर कृष्ण जन्म भयो भनिएन, त्यहाँ नन्दको घर आनन्द भयो। त्यो आनन्द प्राप्त भयो नन्द बाबालाई। त्यही आनन्द यहाँ सबैले प्राप्त गर्न खोज्दछन्। आज प्रहलादजी त्यो आनन्दमा मग्न हुनुहुन्छ। हिरण्यकश्यपुले मार्न खोजिरहेछ, सबभन्दा अन्तिम उपाय भनेको मार्ने हो, त्यही खोजिरहेछ, तर ऊ सफल छैन। आनन्दले बसिरहनु भएको छ प्रहलादजी भन्ने कथा हामीले गर्दैछौँ। अब षष्ठम स्कन्ध आउँदैछ, यसको पहिला पाठ श्रवण गरौँ। यसमा के भनिएको छ त? प्रहलादजीले कति ज्ञानका कुराहरू त हिरण्यकश्यपलाई अगाडि दिइसक्नुभयो। यो संसार एउटा अन्धकूप हो, यसमा पर्ने, यसमा फसेर बस्ने विचार नगर, यसबाट निस्क, यो अन्धकूपबाट निस्क र भगवानको भजनमा लाग। त्यसले नि गर्दा संसार तरिन्छ। अन्य जन्म त कति हुन्छन् हुन्छन्, यी भोगादि भोग्नेहरू जन्म त अरू पनि हुन्छन्, तर चेतना, विवेक र जुन स्मरण गर्न सक्ने शक्ति, सत असत छुट्याउन सक्ने शक्ति केवल मनुष्य जन्ममा मात्रै हुन्छ। यो एउटा जन्म मात्रै भगवानले यसरी कृपा गरेर दिनुभएको हो, जुन 84 लाख जुनीबाट दिक्क भएर यदि पार तर्न चाहन्छ भने मनुष्य जुनीबाट पार तरोस् भनेर दिएको छु मैले भनेर भगवानले यो एकादश स्कन्धमा उसलाई उद्धवजीलाई भन्नुभएको छ। उद्धवजीले भगवान हजुरले यो हजुरको मायाबाट पार पाउने सक्ने के गर्नुभएको छ त, मानिसको लागि के कल्याण गर्नुभएको छ त भन्दा भगवानले मैले मनुष्य जुनी दिएर प्राणीहरूको कल्याण गरेको छु, जुन जुनीबाट उनीहरू यो संसारबाट पार तर्न सक्दछन्। यो दुःखको भुमरीमा पर्दा पर्दा दिक्क भएका प्राणीहरू आफूलाई पार पाउन सक्दछन् भनेर भन्नुभएको छ। हामीले त्यही जुनी पाएका छौँ। यो सम्पूर्ण 84 लाख ब्रह्माजीका उत्पादनहरू 84 लाख जुनीबाट यो उत्तम जुनी पाएका छौँ। यसमा भगवानको भजन, भगवानको स्मरण गर्दै गर्दै हामीले यो गृहस्थी धर्मलाई छोड्नु पर्दैन। यसको लागि गृहस्थी धर्मलाई पालन गर्दै गर्दै पनि हामी यो अपनाउन सक्दछौँ। यति सजिलो छ, आफ्नो हातले काम गरिरहने, मुखले राम जपिरहने भनेर यसरी भनिएछ। यहाँ अब के भन्नुहुन्छ त, पहिला पाठ श्रवण गरौँ है त। षष्ठम स्कन्धको प्रहलाद उवाच। कुमार आचरेत प्राज्ञो धर्मान भागवतानिय दुर्लभं मानुषं जन्म तदप्य ध्रुवमर्थवदम्। यथा हि पुरुषस्येह विष्णुपादोपसर्पणं यदेश सर्वभूतानां प्रिय आत्मेश्वरः सुहृत् सुखमैन्द्रियकं दैत्याः देहयोगेन देहिनां सर्वत्र लभ्यते दैवाद्यथा दुःखमयत्नतः। यत्प्रयासो न कर्तव्यो यतायुर्व्ययः परं न तथा विन्दते क्षेमं मुकुन्द चरणाम्बुजं। ततो एते तकुशलः क्षेमाय भयमाश्रितः शरीरं पौरुषं यावन्न विपद्येत पुष्कलं। पुंसो वर्षशतं ह्यायुस्तदर्थं तदर्थं चाजिदाजितात्मनः निष्फलं यदशुः रात्र्यं शेतेन्ध्यं प्रापितस्तमः। मुग्धस्य बाल्यकौमारे क्रीडतो याति विंशति जरया ग्रस्तदेहस्य यात्याकल्पस्य विंशति। दुरापुरेण कामेन मोहेन च बलीयसा शेषं गृहेषु सक्तस्य प्रमत्तस्यापयातिः। को गृहेषु मुसान्मसक्तः मात्मानमजितेन्द्रियः स्नेहपाशैर्दृढैर्बध्य मुत्साहेत विमोचितुं। को न्यर्थतृष्णां विसृजेत प्राणभ्यः प्रिय ईप्सितः। यः क्रीडात्यसुभिः प्रेष्टैस्तस्करः सेवको मणिक् कथं प्रियाय अनुकम्पितायाः। सङ्गरहस्यं रुचिराश्च मन्त्रान् सुहृत्सु च स्नेहमिश्रितः शिशूनां कलाक्षणाक्षराणामनुरक्तचित्तः। पुत्रान् स्मरन् मरंस्तां दुहितृहृदयाः हृदयाया भ्रातॄन् शुश्रूवः पितरौ च दीनौ। गृहान् मनोज्ञोरुपरि छदांश वृत्तिश्च कुल्याः पशुभृत्यवर्गान् तेजेत कोशस्य कृदिदेवेहमानः कर्माणि लोभादभितृप्तकामः उपस्य जैव्यं बहुमन्यमानः कथं विरजेत दुरन्तमोह। कुटुम्बपोषाय वियेन निजायुर् न बुध्यतेऽर्थं विहतं प्रमत्तः। सर्वत्र तापत्रयदुःखितात्मा निर्विद्यते न स्वकुटुम्बरामः। वित्तेषु नित्याभिनिविष्टचेता विद्वांसदोषः परवित्त हर्तुं प्रतेह चाद्याप्यजितेन्द्रियस्त दशान्तकामो हरते कुटुम्बे। विद्वान् पित्थं तनुजा कुटुम्बं कृष्णसो लोकाय न कल्पते वै। यसूयपारक्य विभिन्नभावस्तमः प्रपद्येत यथा विमूढ। यतो न कश्चित् क्व च कुत्रचिद्वा दिनं सोमात्मानमलं मदसमर्थ। विमोचितं कामदृशं विहार क्रीडामृगो यन्निकटो निसर्ग। ततो विदुरात् परिहृत्य दैत्या दैत्येषु सङ्गं विषयात्मकेषु उपेत्य नारायणमादिदेवं सह मुक्तसङ्गैरिषितोपवर्ग। न ह्यच्युतं प्रणयतो वहाय यासो सुरात्मजः। आत्मा आत्मत्वात्थ सर्वभूतानां सिद्धत्वादिह सर्वतः। परावरेषु भूतेषु ब्रह्मान्तस्थावरादिषु भौतिकेषु विकारेषु भूतेषु महत्सु च गुणेषु गुणसाम्ये च गुणव्यतिकरे तथा एक एव परो ह्यात्मा भगवानीश्वरो व्ययः। प्रत्यगात्मस्वरूपेण दृश्यरूपेण च स्वयं व्याप्य व्यापकनिर्देश्यो ह्यनिर्देश्यो विकल्पितः। केवलानुभवानद्य स्वरूप परमेश्वरः। माययान्तर्हितैश्वर्य ईयते गुणसर्गया। तस्मात् सर्वेषु भूतेषु दयां कुरुत सौहृदम् आसुरं भावमुन्मुच्य यया तुष्यत्यधोक्षज। तुष्टे तु तत्र किमलभ्यमनन्ताद्ये किं तैर्गुणव्यतिकरादिह वै सुसिद्धाः। धर्मादय किम गुणेन चाङ्क्षितेन सारं जुषां चरणयोरुपगायतां न। धर्मार्थकामयति यो विहितस्त्रिवर्ग इच्छात्रयी नयदमौ विविधा च वार्ता। मन्ये तदेतदखिलं निगमस्य सत्यं स्वात्मार्पणं सुसुहृदः परमस्य पुंसः। ज्ञानं तदेतदमलं दुरवापमाह नारायणो नरसखः किल नारदाय। एकान्तिनां भगवतस्तदकिञ्चनानां पदारविन्दरजसा प्लुतदेहिनां स्यात्। श्रुतमेतन्मया मया पूर्वं ज्ञानं विज्ञानसंयुक्तं धर्मं भागवतं शुद्धं नारदाद् देवदर्शनात्। दैत्यपुत्र ऊचुः प्रह्लाद त्वं वयः चापि नर्तेन्यं विदधते गुरुम्। एताभ्यां गुरुपुत्राभ्यां बालानामपि हीश्वरौ बालस्यन्तः पुरस्थस्य महत्सङ्गो दुरन्यय। छिन्दिन संशयं सौम्य सास्य देवी श्रम्भकारणम्। ॐ श्री श्रीमद्भागवत महापुराणे परमहंस्यां संहितायां सप्तमस्कन्धे प्रह्लादानुचरिते षष्ठो पुष्पक श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्णचंद्र भगवान की जय। श्रीमद्भागवत महापुराण की जय।
प्रह्लादोवाच कुमाराचरित प्राज्ञो धर्मान भागवतानिय दुर्लभं मानुषं जन्म तदप्य ध्रुवमर्थवदम्। भन्नुहुन्छ प्रह्लादजी ती बाल क्रीडा गरिरहेका एक दिन अगाडिको कुरालाई म पनि अलिकति जोड्न चाहन्छु। अगाडि के भएको त थियो, त्यति सण्ड मर्क भन्ने जुन त्यो शुक्राचार्यजीका छोराहरू थिए, तिनीहरूले केही गर्दा पनि प्रह्लादलाई मार्न नसकेपछि अब के गर्ने त, पिताजी यहाँ हुनुहुन्न, पिताजी नआउन्जेलको लागि त यसलाई जसरी पनि हामीले राख्नुपर्छ, यो कतै डरले भाग्ला फेरि मार्ला भनेर यसलाई चाहिँ वरुणको पास्त्रले बाँधेर राख्नुपर्छ त्यो बेलासम्म, त्यसपछि त पिताजीले यसलाई तह लगाइहाल्नुहुन्छ भन्ने सण्डमर्कको जुन सल्लाह थियो त्यो अनुसार हिरण्यकश्यपुले फेरि पनि गुरुकुलमै पठायो प्रह्लादजीलाई। त्यहाँ गएर सण्डमर्क चाहिँ एक दिन आफ्नो जुन दैनिक त्यो उसमा गुरुकुलमा आवश्यक सामग्रीहरू लिन बाहिर गएका थिए, सामग्री जुटाउन। त्यही बेलामा बच्चाहरू त हो, केही गरी गुरु यताउता लागेपछि खेल्न थाल्छन्, सबै बच्चाहरू खेल्न थाले। यसो हेर्छन् प्रह्लादजी त पर एक्लै बस्नुभएको छ र प्रह्लादजीलाई पनि बोलाए। त्यत्रो अब बच्चाहरूलाई त स्नेह लाग्छ, किन मार्न लागेका होलान्, यस्तो कोमल बच्चा छ, यसरी सधैँ आनन्दले बस्छ, कसैलाई दुःख पनि दिँदैन, कसैलाई पीडा पनि गर्दैन, किन मार्न लागेका होलान्। उनीहरूलाई भित्रभित्र स्नेह त थियो प्रह्लादजीसँग, त्यही भएर बोलाए, प्रह्लाद आऊ तिमी पनि, तिमीलाई त सबैले मार्न मात्रै खोज्छन्, आऊ हामीसँग खेल भनेर बोलाए। ती बच्चाहरूले बोलाएपछि प्रह्लादजीले भन्नुभयो, आओ किन खेल्नमा टाइम बिताउँछौ, तिमीहरूलाई थाहा छ हामी को हो, भगवान र हामी को हो थाहा छ, खेल भनेको थाहा छ तिमीहरूलाई भनेर खेल खेल सम्झाउन लाग्नुभयो प्रह्लादजीले। हेर यो 84 लाख जुनी यसरी बित्दै जान्छ बित्दै जान्छ, जब एकचोटि प्रलय हुन्छ त्यो बेलामा सम्पूर्ण जगतलाई भगवानले, सम्पूर्ण जगतका यी सृष्टिका जुन प्राणिक जीवहरू छन् तिनलाई भगवानले आफ्नो गर्भमा राखेर भगवान लुक्नुहुन्छ। भगवान आनन्दले हामी लुक्छौँ, भगवानको लुक्काछुपीको खेल भइरहेको छ यहाँ भगवान र हाम्रो बिचमा। कहिले भगवान लुक्नुहुन्छ, कहिले हामी लुक्छौँ। अहिले भगवानले जब यो सृष्टि, यो सम्पूर्ण जगत प्रलय हुन्छ त्यो बेलामा हामी लुक्छौँ, भगवानको गर्भभित्र गएर हामी लुक्छौँ। भगवानले आनन्दले हामीलाई गर्भमा लुकाएर बस्नुहुन्छ। जब यो प्रलयको फेरि समाप्ति हुन्छ र सृष्टि गर्ने भगवानलाई इच्छा जाग्छ, हामीलाई खोजी खोजी भगवानले निकाल्नुहुन्छ, आफ्नो गर्भबाट निकाल्नुहुन्छ। र कसको के कर्म छ, कस्तो कर्म छ, त्यो कर्म कहिले पनि नाश हुँदैन प्रभु। कर्म चाहिँ हामीले गरेको कर्म, हामी यो प्रलय भएर भगवानको गर्भमा रहेर रहँदा पनि त्यो कर्मले छोडेको हुँदैन। जब भगवानले फेरि सृष्टि गर्न चाहनुहुन्छ, उनीहरूको कर्म अनुसार के छ त कर्म भनेर ल जाओ तिमीहरूको कर्म भोग भनेर फेरि हामीलाई यहाँ पठाइदिनुहुन्छ। र भगवान लुक्नुहुन्छ, ल अब मलाई तिमीहरूले भेट, तिमीहरूलाई त मैले भेटेँ, तिमीहरूको कर्म अनुसार जात अनुसार तिमीहरूलाई दिएँ मैले, अब मलाई भेट त भनेर भगवान लुक्नुहुन्छ। हामीले भगवानलाई खोज्नु पर्दछ। त्यो खोज्न सक्ने जुन जन्म हो भनेको केवल मनुष्य जन्म हो। हे साथीहरू हो, तिमीहरूले यो जन्मलाई त्यसै खेर नफाल। यो जन्म भनेको हामीले त्यसरी भगवानलाई खोज्ने समय हो। भगवान लुक्नु भएको छ। जसरी हामी भगवानको गर्भभित्र गएर लुकेका थियौँ त्यो बेलामा, प्रलयको बेलामा, भगवान पनि अहिले त्यस्तै हाम्रो हृदयभित्र, जीवको हरेक प्राणीको हृदयभित्र गएर लुक्नु भएको छ आत्मा स्वरूप भएर। ती भगवानलाई हामीले चिन्नु पर्दछ, तिनीलाई भेट्नु पर्दछ। तिनीलाई भेटेर मात्रै हाम्रो उद्धार हुन्छ। हेर त, तिमीहरू अहिले खेल्नमा बिताइरहेका छौ। मनुष्य जन्म यो कलियुगमा त कति छ र, जम्मा 100 वर्ष म्याक्सिमम। त्यो 100 वर्षमा पनि 4-5, 5-6 वर्ष त थाहै नपाई जान्छ, के गर्ने के नगर्ने कसो गर्ने, सिक्दा सिक्दै त्यत्तिकै जान्छ। त्यसपछिको उमेर जुन 20 वर्षसम्मको आयु छ, त्यो आयु चाहिँ म बच्चा हुँ, मैले अहिले गर्ने बेला भएको छैन भनेर खेल्दा खेल्दै बिताउँछन्। 20 वर्ष त्यसरी बित्यो। अब 20 वर्षदेखि 40 वर्षसम्मको उमेर उनीहरू युवा हुन्छन्, युवा जोसमा बिताउँछन्। युवा जोस, काम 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 पीडाले पनि त्यत्तिकै गर्छ, मायाको पछि लाग्छन्। यो माया, काम, क्रीडा आदि कुराहरूमा बिताउँछन् 40 वर्षसम्मको उमेर। त्यसपछि पछाडिको जुन 20 वर्ष हुन्छ त्यो बुढेसकालले बित्छ। 80देखि 100सम्म त आइया र आथो गर्दै बित्छ। यता ढाड दुख्यो भनेको छ, उता कुर्कुचा दुख्यो भनेको छ, उता घुँडा दुख्यो भनेको छ, आइया गरेको छ, खोकी लागेको छ, कफ जम्यो भनेको छ, घ्यार घ्यार गरेको छ, अनेक पीडा, अनेक पीडा, कति पीडा पीडा, त्यो पीडामै बित्छ। त्यो भगवानको नाम लिने, जप्ने, भगवान खोज्ने भन्ने त पत्तै पाइँदैन। र बिचको जुन उमेर छ त्यसमा मानिस यसरी डुबेको हुन्छ, यो संसारिक चाहिँ यो भवचक्करमा डुबेको हुन्छ। उसले हो बच्चा पाउने, तिनीहरूलाई हुर्काउने, बढाउने, तिनीहरूको बोलीमा लट्ठ हुने, ओहो मेरो बच्चाले यसो गर्यो, मेरो बच्चाले उसो गर्यो, मैले यति पढाएँ भने मेरो छोरा यो होला त्यो होला, संसारलाई चिनाउला, मलाई महा मलाई सुख होला, अनेक हुन्छ कल्पनाहरू। आफ्ना जुन पतिसँग पत्नी रमाउने, पत्नीसँग पति रमाउने, उसको बोलीमा मक्ख पर्ने, मायामा डुब्ने, यी सबै क्रीडाहरू गर्दै गर्दै उसको त्यो उमेर पनि बित्छ, केही पनि रहँदैन। आधी समय त जीवनको आधी समय त सुतेर बित्छ, आधी समयका यावत दिनहरू पनि यही क्रमले बितेको हुन्छ। र ती भगवान जसले चाहिँ हामीलाई हाम्रो कर्म गर्न छोडेर ल मलाई भेट भनेर हामीलाई छोड्नु भएको छ, तिनलाई कहिले भेट्ने त? त्यसै त 84 लाख जुनीमा मानिसको जुनी पाउनलाई अत्यन्त दुर्लभ छ। त्यसमा पनि भगवानमा चित्त लगाउनु अत्यन्तै दुर्लभ छ। यो हेर, दुःख सुख कर्म भनेको त आइरहन्छ, यसले कहिले पनि छोड्दैन। हामीले चाहे पनि आउँछ, नचाहे पनि आउँछ, किनभने हामी यो प्रारब्ध भोग्न आएका छौँ, यसको फल त हामीले भोग्नै पर्छ। हामीले पहिले रोपिसकेका छौँ यसको वृक्ष, रोपेको वृक्ष त हामीले चाहे पनि फल्छ, नचाहे पनि फल्छ, त्यसकै फल खाने हो, त्योभन्दा अर्को फल खान्छु भनेर हामीले पाउँदैनौँ। त्यसैले यो दुःख र सुख भनेको हामीले कल्पना हामीले चाहनै पर्दैन। हामीले दुःख चाहन्छौँ र कुन्ती हो र हामी, कुन्तीले भगवानले सोध्नु भएको थियो नि कुन्तीलाई, हे फुपू के दिउँ म हजुरलाई, जब खुसी हुनुभयो के चाहनुहुन्छ हजुर मसँग भन्दा कुन्तीले के माग्नुभयो थाहा छ? कुन्तीले माग्नुभयो, हे प्रभु मलाई सुख नदिनुहोस्, मलाई आनन्द नदिनुहोस्, मलाई जहिले पनि दुःख दिनुहोस्, आपद दिनुहोस्। किन माग्नुभयो उहाँले त्यस्तो? किनकि उहाँले थाहा पाउनुभयो कुन्तीलाई जीवनमा धेरै दुःख परेको थियो। उहाँलाई सुरुमै आफ्ना पिताले कुन्ती ध्वज भन्ने राजालाई दिनुभएको थियो, छोरी नभएकोले छोरी भनेर धेरै बनाएर, आफ्नी छोरीलाई अर्कालाई दिनु भने त धेरै बनाएर हुन्छ। कुन्ती ध्वजले पालेको हुनाले उनको नाम कुन्ती रह्यो। अब त्यसै त आफ्नो माता पिताको स्नेहबाट उनी वञ्चित भइन्। त्यसपछि पनि तिनलाई अब कुमारै अवस्थामा आमा बन्नु पर्यो र पुत्र शोक कसलाई पर्दैन, आफ्नो पुत्रलाई लगेर नदीमा बगाउनु पर्यो कर्णलाई। त्यसपछि भएका पुत्रहरू पनि आफ्नो पतिबाट नभएर अन्य भगवानहरूलाई आमन्त्रण गरी गरी पुत्र जन्माइन् र ती पुत्रहरू बालकै छँदा छँदै पतिको देहावसान भयो। पाण्डु महाराजको देहावसान भएपछि पनि त्यो राजमहलमा पनि उनलाई वासस्थान मिलेन। ती पुत्रहरूलाई कसरी हुर्काइन् उनले, कहिले दावाग्निमा जलाउन खोज्थे, कहिले विष खुवाएर नदीमा फालिदिन्थे, समुद्रमा फालिदिन्थे, कहिले मार्नलाई चाहिँ लासा ग्रह जस्तो गृह बनाएर जलाउन खोज्थे। अनेक गरे अनेक गरे। त्यस्तो बेलामा कसरी बचाइन् होला? त्यो दुःख बेलामा हरेक पटक भगवान आउनुभयो कृष्णजी र बचाउनुभयो, सहायता दिनुभयो। तर आज सबैबाट चाहिँ निष्फिक्री भएर सम्पूर्ण शत्रुहरूको संहार गरेर अब निष्कण्टक राज्यको स्थापना भएको छ। त्यो बेलामा भगवान श्रीकृष्ण हिँड्न लाग्नुभयो र भगवानबाट बिछोड हुनुपर्छ भने मलाई त्यही दुःख दिनुहोस् जसले गर्दा हजुर मेरो समीपमा हुनुहुन्छ भनेर माग्नु भएको थियो कुन्ती माताले। त्यसैले हामीले पनि दुःख भयो भनेर आत्तिन हुन्न। यही दुःखले नै हो हामीलाई भगवानलाई स्मरण गराउने। दुःख भएन भने, सुखै सुख भयो भने, सबैले माया गरे भने, सबैले माया दिए भने त संसारमै भुलिहालिन्छ नि। त्यसैले हामी सकेसम्म मायाबाट दूर भएर त्यसलाई भोग्नु पर्दछ र भगवानलाई खोज्नु पर्दछ। हामी बच्चा भए पनि भगवानलाई बच्चैदेखि खोज्ने हो। त्यसैले बच्चैदेखि भगवानको नाम स्मरण गर्ने, उहाँको कथा सुन्ने। नवधा भक्ति त प्रहलादजीले पहिले भनिसक्नुभयो बाबासँग, श्रवणम कीर्तनम विष्णु अर्चम वन्दनम पादसेवनम अर्चनम वन्दनम सख्यम दास्यम आत्मनिवेदनम भनेर नवधा भक्ति त जुन भनिसक्नुभयो। यसो गरेर हामीले भगवानलाई भेट्नु पर्दछ। पहिले भगवानको गुणानुवाद सुन्नु पर्दछ। गुणानुवाद भनेको भगवानको महिमा, भगवानको गुण, के गुण छ त, के गुणले गर्दाखेरि हामीले उनलाई मान्ने भगवानलाई भन्ने कुरा पहिले हामीले जान्नु पर्दछ। किनभने कुनै व्यक्तिको गुण नजानेसम्म उसलाई मान्ने कुरै आउँदैन। ऊ दुर्गुणी छ कि सद्गुणी छ थाहै हुँदैन। त्यसैले उनको गुण सुन्ने पहिला, त्यसपछि त्यसलाई आफूले पनि गाउने, स्मरण गर्ने र त्यही स्वरूपको भगवानको त्यही स्वरूपको हामीले मनमा धारणा लिने, भगवानलाई यहाँ सजाउने, दिमागमा यो मूर्ति छ है भगवानको भनेर हामीले भगवानलाई बाहिर भेट्दैनौँ। बाहिर गएर मन्दिरमा जान त भगवानको जहाँ नाम सङ्कीर्तन भक्तहरूको भेला हुन्छ त्यहाँ जानु पर्दछ। किनभने त्यहाँ भगवानको गुणानुवाद सुन्न पाइन्छ र त्यसले गर्दा हाम्रो जुन भङ्टिन खोजेको मन पनि फेरि सम्हालिएर भगवानको चरण कमलमा लाग्न सक्छ। त्यसैले हामीले जानु पर्दछ, त्यहाँ दान धर्म गर्नुपर्दछ। त्यो सन्त समाजमा गएर सन्तहरूको दर्शन गर्यो भने हाम्रो मति सुध्रिन्छ, पाप कट्छ। त्यसैले जानु पर्दछ। तर त्यो नि भगवान प्राप्ति चाहिँ होइन। भगवान प्राप्ति गर्नको लागि त हामीले आफ्नो अन्तर्हृदयमा बस्नुभएका भगवानलाई नै प्राप्त गर्नुपर्दछ। बाहिर खोजेर भेटिन्न प्रभु। बाहिर जसरी हामीलाई भगवानले आफ्नो अन्तर्हृदयमा आफ्नो गर्भमा धारण गरेर भगवान हजारौँ हजार वर्षसम्म क्षीर समुद्रमा सुत्नुहुन्छ, त्यसै गरेर अहिले भगवान हाम्रो हृदयमा गएर सुत्नु भएको छ, बस्नु भएको छ। उहाँलाई हामीले यही भित्र भेट्टाउन सक्दछौँ। आनन्दको अनुभूति हामीलाई भित्र हृदयबाटै हुन्छ, न कि बाहिरको कुरा हेरेर। क्षणिक त होला, ओहो कति राम्रो त भनिएला, तर त्यो क्षणिक मात्र हो। त्यसैले यहाँ प्रहलादजी भन्नुहुन्छ, यसरी मानिसहरू आफ्नो बन्धु बान्धव, आफ्ना इष्ट मित्र, आफ्नो धन सम्पत्ति, पुत्र गेहादि र काम पत्न्यादि अथवा पुत्र पत्नी आदिमा आफ्नो दिन बिताइरहेका हुन्छन्। त्यसैमा लट्ठ परिरहेका हुन्छन्। मेरो यति सम्पत्ति, मेरो छोरो यस्तो, मेरी पत्नी यस्ती भन्दै भन्दै दिन बिताइरहेका हुन्छन्। तर पनि कुटुम्ब पोषाय विहय निजायुः न बुध्यत्यर्थं विहतं प्रमत्तः सर्वत्र तापत्रय दुःखितात्मा निर्विध्यते न सो कुटुम्बरामः। यसरी मान्छेले आफ्नो कुटुम्बको, आफ्नो इष्टमित्र, आफ्ना जुन उत्तरदायीहरू छन् तिनीहरूको भरण पोषण गर्दै गर्दै आफ्नो जीवन, आफ्नो आयु त बिताइरहेका हुन्छन्। तर त्यसमा उनीहरू आनन्दित हुन त खोज्छन्, तर त्यहाँ पनि सक्दैनन्। तीन प्रकारका तापले उनीहरूलाई जहिले पोलिरहेको हुन्छ, छटपटाइरहेका हुन्छन्। ती तीन प्रकारका तापत्रय के के ताप त? आदि दैविक ताप, आदि भौतिक ताप र आध्यात्मिक ताप। त्यसै आदि दैविक ताप भनेको यो नगरे भने फलानु रिसाउला, चिलानु रिसाउला भनेर देउताको आरोप लगाउँदै लगाउँदै पनि जुन कर्म गरिन्छ, यी शास्त्रहरूमा लेखिएका कर्महरू, ती काम्य कर्महरू जुन गरिन्छ त्यसलाई आदि भौतिक, आदि दैविक ताप भनिन्छ। त्यहाँबाट प्राप्त हुने जुन डर, त्रास छ नि, त्यसबाट त्यसलाई आदि दैविक ताप भनिन्छ। आदि भौतिक ताप भनेको जुन यो प्रकृतिबाट हुने क्षयहरू, भूकम्प, बाढी, पहिरो, यी विभिन्न प्रकारका क्षयहरू जुन छन्, यी प्रकारका क्षयहरूबाट जुन हामी त्रसित हुन्छौँ। हाम्रो घर भत्केला कि, हामी डुबेर मरिएला कि, पानीले के गर्ला, फलानले के गर्ला, यो प्रकृतिबाट जुन हुने ताप छ त्यसलाई आदि भौतिक ताप भनिन्छ भने आध्यात्मिक ताप त हाम्रो अन्तर्हृदयमा त्यसै पनि उब्जिरहेको हुन्छ। त्यसै पनि भित्र केही भएको छैन, छटपट छटपट के भयो कसो भयो, कसैले केही भनेको छैन, आनन्दले खान पाएको छ, बस्न पाएको छ, सुत्न पाएको छ, सबै कुरा यथेष्ट हुँदाहुँदै पनि भित्र पोलिरहेको हुन्छ। त्यो ताप सबभन्दा खतरनाक ताप हो। त्यसको न कुनै औषधि छ न उपचार छ, त्यो आफसे आफ पोलिरहेको हुन्छ। यस्तो ताप, यी तीन प्रकारका तापले त यी घरमा गृहस्थमा रमाइरहेकाहरूलाई पनि सधैँ पीडा दिइरहेको हुन्छ भने किन भगवानको चरण कमलमा नलाग्ने? त्यो आनन्द, यो निरन्तर आनन्द, नित्य आनन्दलाई किन प्राप्त नगर्ने? त्यसको त केवल भगवानको अधोक्षजको चरण कमलमा नै छ। त्यसैले तिमीहरू अहिलेदेखि लागिहाल। तिमीहरू बच्चै छौ, तिमीहरू अहिले यो तमोगुणी जुन आसुरी माया छ त्यसमा तिमीहरू त्यति भिज्न पाएका छैनौ। त्यसैले अहिलेदेखि तिमीहरू भगवत धर्ममा, भगवतको चरण कमलमा मनलाई लगाइहाल। यसो गरिने हाम्रो उद्धार हुन्छ भनेर प्रहलादजीले यी दैत्यपुत्रहरूलाई सम्झाउनु भयो। ती गुरुपुत्रहरू बाहिर भएको बेलामा त्यसो भनेपछि दैत्यपुत्रहरू भन्दछन्, प्रहलादं तं वयं चापि नर्तेण्यं विद्दहे गुरुं एताभ्यां गुरुपुत्राभ्यां बालानामपि ईश्वरो बालास्यान्तः पुरस्थास्यः समहत सङ्गो दुरन्यय छिन्दिन संशयं स्वयं स्याच्चेद विश्रम्भ कारणम। हे प्रहलाद, तिमी त हामी जस्तै बालक छौ, तिमी र हामीमा केही फरक छैन र तिमी आफ्नो घरबाट कहिले बाहिर निस्केका पनि छैनौ। यिनै गुरुहरूको सत्सङ्गमा हामी पनि छौँ र तिमी पनि छौ भने तिमीले यी कुरा कहाँबाट नारदजीबाट सुने भन्छौ? नारदाय भनेका छन् ज्ञानम तदेतदमलम दुरवापमाह नारायणो नरसख किल नारदाय एकान्तिनां भगवतस्तदकिञ्चनानां पादारविन्दरजसाप्लुतदेहिनां स्यात् भनेर यहाँ भनेका छन्। जुन भगवानको अखिल भक्ति गर्ने जुन नारदजी हुनुहुन्छ उनबाटै मैले यो ज्ञान सिकेको हुँ। त्यसैबाट म अहिले चाहिँ निर्भिक्क भएको छु, मलाई डर छैन, मलाई केही ताप छैन, सम्पूर्ण आनन्दितमा छु म। तिमीहरू पनि त्यसै गर भन्दा भन्छन्, तिमी पनि त हामीसँगै छौ, कसरी तिमीले नारदलाई भेट्यौ? भन्छौ नारदबाट ज्ञान लिएँ भनेर। यो कुरा हामीलाई संशय भयो, हामीलाई यो संशयबाट दूर गरिदेऊ भनेपछि अब कसरी प्रहलादजीले यसको व्याख्या गर्नुहुन्छ अर्को अध्यायमा, त्यो हामी भोलि सुन्नेछौँ। आजलाई यति नै छ। यहाँ एक एक अध्यायको रसपान सधैँ गर्न पाए भने पनि आनन्दै हुन्छ प्रभु। जय जय श्री राधे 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 राधे, जय राधे श्री राधे, जय राधे श्री राधे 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 पिया पिया, राधे राधे पिया पिया, श्री राधे जय राधे श्री राधे जय राधे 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 पिया पिया, राधे राधे पिया पिया, जय जय श्री राधे।